नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यो जुन सानिमा जेनरल इन्सुरेन्सको आइपिओ आउँदैछ त्यसबारेमा केही डिटेल्स जानकारी दिनेछु है। अब योभन्दा अघिल्लो भिडियोमै भनिसकेँ, किनभने मोस्ट अफ the पिपलको क्वेसनहरू के हुन्छ भने अब कति किता एप्लाई गर्ने अनि प्रफिट हुन्छ कि नाइँ भन्ने कुरा होइन। एज नम्बर अफ एप्लिकेन्ट्स चाहिँ लास्टै धेरै भइसक्यो होइन। तपाईँले यही जेनरल इन्सुरेन्सको जुन आज रिजल्ट आयो त्यसमै देख्न सक्नुहुन्छ कि तपाईँको एराउन्ड 5 लाखभन्दा मोरले चाहिँ तपाईँको चाहिँ आइपिओ पाउनु भएन होइन। आइपिओमा एप्लाई त गर्नुभयो, एज पर द रिजल्ट चाहिँ पाउनु भएन। त्यो केस चाहिँ अब यो सानिमा जेनरल इन्सुरेन्समा नि अभियसली हुन्छ, त्यही भएर तपाईँले 10 किताभन्दा धेरै एप्लाई गर्नु पर्दैन होइन। त्यसको रिजन पनि फेरि भनिदिन्छु होइन। यदि तपाईँ फर्स्ट टाइम आइपिओ एप्लाई गर्न जाँदै हुनुहुन्छ भने के हुन्छ भने अहिले धितोपत्र बोर्डको नियम के छ भने मिनिमम 10 किता चाहिँ एप्लिकेन्ट्सलाई दिने दिने भन्ने छ होइन। त्योभन्दा तल चाहिँ नदिने, 9, 8, 10, 7 भन्ने चिज नदिने, मिनिमम 10 किता दिने नै होइन। त्यस्तो केसमा के भयो भने अहिले तपाईँको नम्बर अफ एप्लिकेन्ट्स चाहिँ जेनरल इन्सुरेन्सको केसमै 8 लाख प्लस भयो होइन। 8 लाख प्लस हुँदाखेरि के भयो भने तपाईँको चाहिँ अब 8 लाख जानलाई 10 कितै दिँदाखेरि के चाहियो, मिनिमम तपाईँको 80 लाख किता चाहियो नि। तर के थियो भने जेनरल इन्सुरेन्सको जम्मा 30 लाख किता, त्यसमा पनि म्युचुअल फन्ड र इम्प्लोइलाई घटाएको कारण चाहिँ जम्मा 27 लाख थियो, जुन सानिमा इन्सुरेन्सको पनि सेम हो होइन। त्यही भएर तपाईँले के गर्नु पर्यो भने यो सानिमा जेनरल इन्सुरेन्सलाई चाहिँ 10 किताभन्दा धेरै एप्लाई गरेर अब त्यसको महत्त्वै छैन होइन, त्यो फ्रिज गराएर कामै छैन। त्यही भएर तपाईँले 10 किता एप्लाई गरे हुन्छ है। किनभने लकी ड्र हुने प्याटर्न एउटै हो, तपाईँ जति किता हाले पनि पर्ने भनेको 10 किता नै हो। अनि लकी हुनको लागि अब त्यो चान्सेस कति छ, धेरै हाल्यो भने धेरै चान्सेस छ कि भन्ने अब मिसकन्सेप्टमा चाहिँ नबस्नु होइन, चान्सेस सेम हो है। अब अनि त्यसै गरी अर्को चाहिँ फाइदा हुन्छ कि नै भन्ने कुरामा चाहिँ मैले यत्तिकै फाइदा हुन्छ भनेको होइन, जस्ट तपाईँको मार्केट ट्रेन्ड अनुसार चाहिँ अब नन लाइफ इन्सुरेन्सलाई स्टिल लङ टाइमदेखि चाहिँ मार्केटले फेभर गरिरहेको छ, त्यही भएर तपाईँलाई चाहिँ प्रफिट हुन्छ भनेर भनेको है। तर स्टिल अब यो इन्सुरेन्सको बारेमा, यो अब तपाईँको इस्युको बारेमा चाहिँ केही डिटेल्सहरू जान्न मन छ भने चाहिँ अब तपाईँ फर्दर बढ्दा भयो। तर जस्ट यो दुईवटा क्वेसन मात्र थियो भने चाहिँ तपाईँले यतिमै स्टप गर्दा हुन्छ है। अब लेट्स बिगिन है त। अब सानिमा जेनरल इन्सुरेन्सले तपाईँको इस्यु गर्न लागेको सेयर सङ्ख्या चाहिँ पब्लिकमा जम्मा 30 लाख किता हो है। 30 लाख किता भएपछि के भयो भने यसमा चाहिँ अब धितोपत्रको नियम के छ, जति इस्यु गर्यो त्यसको 5% चाहिँ म्युचुअल फन्डलाई दिनुपर्ने भन्ने छ होइन। त्यही अनुसार के गरेको छ भने म्युचुअल फन्डलाई 5% एलोकेट गरेको छ, भनेको 1,50,000 किता चाहिँ म्युचुअल फन्डलाई भयो। त्यसै गरी आफ्नो इम्प्लोइलाई चाहिँ 4% एलोकेट गरेको छ, अर्थात् तपाईँको 1,20,000 चाहिँ तपाईँको आफ्नो इम्प्लोइको लागि छ होइन। त्यसै गरी रिमेनिङ 27,30,000 रुपियाँ चाहिँ हामी जेनरल पब्लिकको लागि छ। हामी जेनरल पब्लिकले अब जम्मा 27,30,000, हामी अब एप्लिकेन्ट्स लास्टै धेरै होइन, त्यसैले अभियसली यो आइपिओ चाहिँ लकी ड्र नै हुन्छ, 10 किताभन्दा धेरै एप्लाई गर्नु पर्दैन है। अब तपाईँको यसको चाहिँ पेड अप क्यापिटलको हिसाबले अहिलेको अवस्थामा चाहिँ यसको पेड अप क्यापिटल जम्मा तपाईँको 70 करोड छ, किनभने प्रमोटरले 70 करोड हालिसकेको छ होइन। अनि अब सर्वसाधारणलाई 30 करोड दिएपछि के भयो भने 70:30को रेसियो पनि मेन्टेन भयो होइन। अनि मिनिमम पेड अप क्यापिटल चाहिँ नन लाइफ इन्सुरेन्सको 1 अरब पुऱ्याउनु पर्ने छ, त्यो 1 अरब पनि पुग्यो। 70 करोड तपाईँको प्रमोटरले हाल्यो, 30 करोड हामीले हालेपछि, हामी जेनरल पब्लिकले हालेपछि त्यो 1 अरब पनि पुग्यो है। यसरी पेड अप क्यापिटल चाहिँ आफ्टर इस्यु चाहिँ 1 अरब हुन जान्छ है। अब त्यसै गरी अब यो कम्पनी चाहिँ तपाईँको चाहिँ स्टेक कसको धेरै छ भने यो चाहिँ एनआरएनहरूको स्टेक धेरै छ, जसले चाहिँ अब तपाईँको Sanima group, Sanimai hydro power, Sanima bank, Sanimai hydro power, अहिले NRN infrastructure and development company भनेर जुन योभन्दा केही समय अगाडि तपाईँको आइपिओ आयो, त्यो पनि त्यही सेम तपाईँको ग्रुप अफ प्रमोटर्सले चाहिँ प्रमोट गरे हो। यो कम्पनी पनि तिनीहरू मान्छेले नै, तिनीहरू प्रमोटरहरूले नै प्रमोट गरे हो होइन। अनि एज पर द अब त्यो प्रमोटरको जुन गुडविल पावर छ अभियसली यो कम्पनीमा पनि देखिन्छ भन्ने अब आश राखौँ होइन। लेट्स सी अब त्यो चाहिँ के हुन्छ। अनि एज पर यो चाहिँ कम्पनी के हो भने तपाईँको नन लाइफ इन्सुरेन्स सेक्टरमा पर्ने भएकोले यसले चाहिँ कस्तो बिमा गर्छ भने सपोज हाम्रो घरमा तपाईँको केही अब सवारी साधन छ भने सवारी साधनको बिमा भयो। त्यसै गरी अब हामी पब्लिक बसेसहरू चढ्छौँ, पब्लिकको बसको भयो। अब घरमा आग लागि हुनसक्छ, कुनै कम्पनीमा चाहिँ आग लागि हुनसक्छ होइन, त्यस्तो केसमा आग लागि सम्बन्धी भयो। ब्याङ्कमा पैसा डिपोजिट गर्नुभएको छ त्यसको बिमा भयो। त्यसै गरी हवाईजहाज अब अहिलेसम्म त गरेको छैन होइन, इन नियर फ्युचर चाहिँ गर्ने भन्ने प्लानिङ छ, किनभने तपाईँको चाहिँ यो एयरक्राफ्टको इन्सुरेन्स चाहिँ हाइली रिस्की हो होइन, त्यही भएर त्यो पनि गर्ने भनेर प्लानिङ छ। तर अहिले नेपालको इन्सुरेन्स कम्पनीहरूले चाहिँ गर्न सक्ने क्षमता त छैन, इन नियर फ्युचर सक्ला होइन। त्यसरी चाहिँ तपाईँको हेर्दाखेरि चाहिँ के छ भने नन लाइफ सेक्टरको चाहिँ तपाईँको इन्सुरेन्स गर्ने जुन क्षेत्र छ, व्यापार गर्ने जुन क्राइटेरिया छ त्यो चाहिँ ह्युज छ होइन। जस कारण पनि तपाईँको चाहिँ कम्पनीले सेटिस्फ्याक्ट्री रिटर्न दिँदा अथवा नदिँदा पनि स्टिल तपाईँको चाहिँ नेपाली सेयर बजारमा चाहिँ नन लाइफ इन्सुरेन्सको क्रेज बाँकी नै छ होइन। यसै कारण चाहिँ अब यो इन्सुरेन्समा पनि क्रेज अभियसली हुनेछ, प्राइस पनि सेटिस्फ्याक्ट्री लेभलमा चाहिँ हाई आउने नै छ होइन आफ्टर लिस्टिङ। अनि त्यसै गरी अब यो कम्पनीको इपिएस र नेटवर्थतर्फ जाऊँ है त। इपिएस अहिलेसम्म हेर्दाखेरि चाहिँ के छ भने 74-75मा तपाईँको 5 रुपियाँ रहेछ होइन। अनि 75-76मा 0.74, 76-77मा 2.66, 77-78 यो चाहिँ प्रेडिक्सन मात्र हो होइन, 4.54। त्यसै गरी अर्को 78-79मा चाहिँ 7.84 अनि 78-79मा चाहिँ 15.82 छ होइन। जसको मतलब चाहिँ के हो भने अब तपाईँको चाहिँ इपिएस चाहिँ सेटिस्फ्याक्ट्री लेभलमा ग्रो भइरहेछ भनेर हामीले एज्युम गर्न सक्छौँ। त्यसै गरी अब नेटवर्थ चाहिँ तपाईँको 74-75मा 103, 75-76मा 103, त्यसरी 76-77मा चाहिँ 106। यो चाहिँ तपाईँको अहिलेसम्मको एकुरेट भयो, यसपछिको चाहिँ अब प्रेडिक्सन हो होइन। जस्ट 77-78मा चाहिँ तपाईँको 109, 78-79मा चाहिँ 116, 79-80मा चाहिँ 132 छ है। यसरी चाहिँ उसको चाहिँ इपिएस र नेटवर्थ रहेको छ। अनि एज पर द कम्पनी चाहिँ उसको पेड अप क्यापिटल चाहिँ यो 78-79सम्मको हेर्दाखेरि चाहिँ उसले पेड अप क्यापिटल इन्क्रिज गरेको छैन होइन। त्यसैले हामीले यसमा चाहिँ अब बोनस सेयर दिन्छ भनेर आश अहिलेको अवस्थामा नगर्दा भयो। तर इन नियर फ्युचर चाहिँ कम्पनीले केही डिसाइड गरेर दियो भने त्यो छुट्टै कुरा भयो होइन। अहिले नै तपाईँले यस्तो कुराहरू चाहिँ ख्याल गर्नुभयो भने इन नियर फ्युचर चाहिँ गाह्रो हुँदैन कि जब तपाईँको चाहिँ अब न्युज आउँछ ए बोनस सेयर दिएन भन्ने कुरा, त्यस्तो अवस्थामा फरक पर्दैन होइन। किनभने हामी पहिले मेन्टल्ली प्रिपेयर हुन्छौँ कि यसले चाहिँ अब बोनस सेयर दिँदैन भन्ने कुरा। तर बोनस सेयर नदिने भन्ने कुरा गर्दै गर्दा यता चान्सेस के छ भने तपाईँको चाहिँ अब क्यास डिभिडेन्ड चाहिँ दिन सक्छ है। Let's see त्यो चाहिँ के हुन्छ होइन। रिगार्डिङ तपाईँको चाहिँ कम्पनी इस्टाब्लिसमेन्ट चाहिँ यो कम्पनीले तपाईँको रेजिस्टर गरेको कम्पनी रेजिस्टर अफिसमा चाहिँ 2064 साल असार 7 गते चाहिँ रेजिस्टर गरेको होइन। रेजिस्टर गरे पनि के भयो भने अब रेजिस्टर त गर्यो, रेजिस्टर गरे पनि अब इन्सुरेन्स सेक्टरमा काम गर्नको लागि चाहिँ बिमा समितिले लाइसेन्स दिनुपर्ने हुन्छ होइन। त्यो लाइसेन्स चाहिँ उसले 2074 साल माघ 24 गते बल्ल पाएको। 24 गते पाए पनि तपाईँको के गर्यो भने उसले तपाईँको जुन नन लाइफ इन्सुरेन्स सेक्टरमा काम गर्ने हो त्यो काम थालेको चाहिँ 2075 साल असार 27 गतेबाट मात्र हो होइन। त्यसरी हामीले हेर्दाखेरि चाहिँ के भयो भने यसले बल्ल 1 इयर पार गरेर चाहिँ अगाडि बढिरहेको छ होइन। कम्पनी नयाँ नै हो, कम्पनी नयाँ हुँदै गर्दा अभियसली कम्पिटिसन तपाईँको फेस गर्नुपर्ने हुन्छ होइन। त्यसै गरी अब पुरानो जुन नन लाइफ इन्सुरेन्स कम्पनीहरू अलरेडी सेटल छ तिनीहरूको अगाडि कम्पिट गर्नु पऱ्यो, which is tough होइन। त्यसै गरी अब नम्बर अफ तपाईँको बिमा कम्पनीहरू चाहिँ नन लाइफ कम्पनीहरू चाहिँ अहिले यो त्यही 74 सालमा चाहिँ म्याक्सिममहरूले नयाँहरूले चाहिँ लाइसेन्स पाएको कारण कम्पिटिसन स्टिल टफ हुँदैछ। Let's see how they react होइन। That was all about establishment of company होइन। अब हामी आइपिओ चाहिँ कहिलेसम्म भर्न पाउँछौँ भने यसको लागि खुला मिति चाहिँ के छ भने 2000 तपाईँको 77 साल असोज 21 गतेदेखि 25 गतेसम्म छ, 5 बजीसम्म है। 5 बजेपछि चाहिँ तपाईँले भर्न पाउनुहुन्न, किनभने एक्सटेन्डेड डेट मैले भनिनँ, किनभने त्योभन्दा एक्सटेन्डेड हुँदै हुँदैन, त्योभन्दा अगाडि नै ओभर सब्सक्राइब हुन्छ होइन। त्यही भएर तपाईँले 25 गते 5 बजीभित्र भर्नु पऱ्यो होइन। अब आइपिओ एप्लिकेसन चाहिँ तपाईँले मेरो सेयर दिँदा पनि भयो, तपाईँले सिआसपा रेजिस्टर्ड ब्याङ्कबाट दिए नि भयो होइन। तर आई रिक्वेस्ट कि मेरो सेयरबाट दिनु तपाईँलाई सजिलो हुन्छ। अहिलेसम्म तपाईँले मेरो सेयर लिनु भएको छैन भने तपाईँले मेरो सेयरको लागि एप्लाई गर्न सक्नुहुन्छ। कसरी एप्लाई गर्ने त्यसको भिडियो लिङ्क डिस्क्रिप्सनमा छ। अब आइपिओ चाहिँ कसरी एप्लाई गर्ने भनेर बुझ्नको लागि पनि अब त्यसको भिडियो पनि लिङ्क डिस्क्रिप्सनमा छ, तपाईँले त्यसबाट भर्न सक्नुहुन्छ है। अब यो आइपिओ भरिसकेपछि अब फ्यु क्वेसन्सहरू एराइज हुनसक्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले मेरो सेयर थ्रु एप्लाई गर्नुभयो तर के भयो भने भेरिफाइड भएन होइन भनेर तपाईँले एप्लिकेसन गर्ने बित्तिकै प्यानिक हुनुहुन्छ। त्यस्तो केसमा तपाईँले प्यानिक हुनु पर्दैन होइन। भेरिफाइड गर्ने काम ब्याङ्कको हो, तर त्यो सिचुएसनमा तपाईँले के कन्फर्म गर्नु पऱ्यो भने तपाईँको ब्याङ्क एकाउन्ट चाहिँ डोरम्याट सिचुएसनमा छैन, अनि अर्को भनेको चाहिँ ब्याङ्कमा इनफ ब्यालेन्स छ, तपाईँको फ्रिज भएर बसेको छैन, त्यो कुरा चाहिँ कन्फर्म गर्नु पऱ्यो होइन। त्यति भएपछि तपाईँको एकाउन्ट चाहिँ भेरिफाइड हुन्छ, त्यसको लागि तपाईँले चिन्ता लिनु पर्दैन है। लास्ट डेटसम्म भेरिफाइड हुन्छ। कहिले कहिले चाहिँ अब लास्ट डेटसम्म तपाईँको ब्याङ्कले भेरिफाइड नगरेको सिचुएसनमा चाहिँ लास्ट डेट पछि पनि एक दिन पछिसम्म पनि कुनै कुनै ब्याङ्कले भेरिफाइड गरेको सिचुएसन छ है। हामीले एप्लिकेसन दिन नपाउने चाहिँ तपाईँको चाहिँ असोज 25 गते 5 बजीसम्म हो, तर ब्याङ्कले भेरिफाई गर्ने टाइम त्योभन्दा अगाडिसम्म भेरिफाई गर्न पाउँछ होइन। त्यही भएर आइपिओ एप्लाई गर्दाखेरि चाहिँ कुल भएर एप्लाई गर्नु। तपाईँको चाहिँ प्रेसर आयो, तपाईँको साइटमा प्रेसर आएर अनि तनाव लिनु पर्दैन। जुन टाइम फ्री हुनुहुन्छ साइट राम्ररी चलेको बेलामा एप्लाई गर्न पाउनुहुन्छ है। किनभने यो 24 आवर्स एप्लाई गर्ने सिस्टम हो, तपाईँ जस्ट ब्याङ्किङ टाइममा मात्र होइन, मेरो सेयर थ्रु गर्नुभयो भने चाहिँ ब्याङ्किङ टाइम मात्र होइन, अब ब्याङ्कमै सिआसवा रेजिस्टर ब्याङ्कमा गएर चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ अब अभियसली ब्याङ्किङ टाइममा भर पर्नु पऱ्यो होइन। मोर जान्न मन छ भने चाहिँ मैले प्रोस्पेक्टस लिङ्क डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईँले त्यहाँबाट डाउनलोड गरेर पढ्न सक्नुहुन्छ है। द्याट वाज अल एबाउट तपाईँको Sanima General Insurance. Stay tuned for next video, I will be uploading that soon है। टिल then happy investing, बिदा हुन्छु, हस्त नमस्कार, जय नेपाल।